वास्तवमा जो चित्तमा ग्लानि उत्पन्न भएको छ, हे भीमसेन, हे दाजु, तपाई जस्ता शूरवीरको योग्य कदापि छैन। किनभने क्षत्रिय जुन ये ओज एवं पराक्रम, जो क्षत्रियको ओज एवं जो पराक्रम छ, जो प्राप्त भएको छ, त्यसलाई उपयोगमा नल्याउनु वास्तवमा क्षत्रियता नै होइन। यस्तो सुने पछाडि जब भगवान कृष्णले भीमसेनलाई फेरि युद्धका लागि उत्साह प्रदान गर्नुहुन्छ, तब भीमसेन भन्छन् कि हे भगवान, म युद्ध नै गर्न चाहन्छु। म भन्न के चाहँदैछु, हजुर के बुझ्दै हुनुहुन्छ? हे दशार्ह नन्दन, हजुर दीर्घकालसम्म मसँग रहेका कारण युद्धप्रति मेरो कति अनुराग छ र पराक्रम कति छ यहाँलाई पनि थाहा छ। तर हे माधव, के छ त भन्दाखेरि म हाम्रा राज्य प्राप्तिका लागि यदि सन्धिद्वारा हुन सक्छ भने केवल त्यो राज्यका लागि समस्त पितामहदेखि लिएर गुरु आदिसम्म युद्ध गर्न चाहन्न। हे अच्युत, मैले राजाहरूलाई कस प्रकार युद्धमा जितेर आफ्नो अध्ययन गरेको त्यो पराक्रम पनि हजुरलाई थाहा छ। मेरो पराक्रम भलिभाँति बुझ्नु भएको छ। जब घमासन युद्धमा म कुपित भएर उन्मत्त हात्ती एवं रथी तथा घोडसवारहरूको सेनामा घुस्छु तब सबैलाई धराशयी गरेर फ्याँक्न लाग्छु। यस प्रकार श्रेष्ठ क्षेत्रीय वीरहरूको वध गर्न लाग्छु। त्यतिखेर मलाई चाहिँ के छ त भन्दाखेरि व्यक्तिहरूले मेरो युद्ध कौशलता र मेरो फुर्ती बुझ्न सक्दैनन्। खोजी खोजिकन प्रधान प्रधान वीरहरूको चाहिँ मैले वध गर्ने गर्छु। यसकारण मेरा हड्डीहरू शिथिल भएका छैनन्, मेरो हृदय काँपेको छैन। हे मधुसूदन, समस्त संसार अत्यन्त कुपित भएर म माथि आक्रमण गर्यो भने पनि मलाई कुनै प्रकारको भय छैन, किनभने मलाई मेरो पराक्रम कति छ थाहा छ। तर म जो शान्तिको प्रस्ताव गर्दैछु यो मेरो सौहार्द हो। म दयावश सारा क्लेश सहनका लागि तयार छु। म चाहन्छु पनि कि हाम्रा कारण भरतवंशीहरूको नाश नहोस् भन्ने चाहन्छु। यसकारण मैले युद्ध रोक्ने प्रयास गर्दैछु। तत्पश्चात भगवान कृष्णले भीमसेनलाई अनेक प्रकारका आश्वासन दिनुहुन्छ। तब अर्जुन भन्छन्, अर्जुन, हे जनार्दन, मलाई जो भन्नु थियो महाराज युधिष्ठिरले भनिसक्नुभयो। हजुरको कुरा सुनेर मलाई के लाग्दैछ भने धृतराष्ट्रको लोभ तथा हाम्रो प्रस्तुत दिनताका कारण सन्धि गराउन सहज चाहिँ पक्कै छैन। यस प्रकार अर्जुनले अनेक हिसाबले चाहिँ भगवान कृष्णसँग वार्तालाप गर्दै सन्धि त्यति सहज छैन भन्ने सम्बन्धमा चर्चा गर्छन् भने तत्पश्चात नकुल आदिले पनि यस प्रकार नकुल सहदेव आदिले पनि विशेष निवेदन गर्दै तत्पश्चात युद्धका लागि सहदेव तथा सात्यकी सहमति एवं सहमति दिँदै समस्त योद्धाहरूले चाहिँ समर्थन गरेका प्रसङ्गहरू यहाँ आउँछ कि जब सहदेवले यस प्रकार हे भगवान कृष्ण महाराज युधिष्ठिरले जहाँ जे भन्नुभयो त्यो नै सनातन धर्म हो, तर मेरो मान्नु के छ भने मैले के कुरालाई मान्छु त भन्दाखेरि हामीले यस्तो प्रयत्न गर्नुपर्छ जसद्वारा युद्ध अवश्य होस्। हे दशारनन्दन, यदि कौरव पाण्डवहरूका साथ सन्धि गर्न चाहन्छन् भने पनि त्यहाँ गएर युद्ध हुने उपाय लगाएर आउनुलाई यस प्रकार भन्छन्। युद्धको इच्छा राख्ने ती सबै वीरहरूले साधु साधु भनेर सात्यकी तथा जो सहदेवको चाहिँ हर्ष बढाउँदै बडो भुरी भुरी प्रशंसा गर्न लागे। तत्पश्चात द्रौपदी भगवान श्रीकृष्णका समीपमा आएर आफ्ना सारा दुःखहरू सुनाउनुहुन्छ। सारा दुःखहरू भगवान कृष्णले सुनिसके पछाडि अनि आश्वासन दिँदै भन्नुहुन्छ कि हे देवी, हे कृष्ण, तिमी आफ्नो आँखाको आँसुलाई रोक, म तिमीलाई सत्य प्रतिज्ञा गरेर भन्दैछु कि तिमी छिटै नै सारा शत्रुहरू मरेको एवं तिम्रा पतिहरू चाहिँ राज्यलक्ष्मीबाट सम्पन्न भएको छिटै नै तिमीले देख्न सक्छौ।
भगवान केशवले यिनलाई सान्त्वना दिँदै भन्नुहुन्छ, हे कृष्ण, के छ त भन्दाखेरि शीघ्र नै तिमीले भरतवंशका अनेक स्त्रीहरू पनि यसै प्रकार रोदन गरेको, क्रन्दन गरेको तिमीले देख्न पाउनेछौ। जसमाथि तिमी कुपित भयौ ती विपक्षी स्त्रीहरूले पनि आफ्ना कुटुम्बी, बन्धुबान्धव, मित्र वृन्द तथा सेनाहरू चाहिँ जब मर्लान् तब तिनका पत्नीहरू पनि यसै प्रकार रुनेछन्। तिमीले आफ्नो आँसुहरूलाई रोक, म तिमीसँग सत्य प्रतिज्ञा गर्दैछु। तिमी छिटै के हुनेछ त भन्दाखेरि तिमीले तिम्रा शत्रुहरू मरेको एवं तिम्रा पतिहरू राज्यलक्ष्मीले सम्पन्न भएको देख्न पाउनेछौ। तब अर्जुन भन्छन्, हे भगवान श्री कृष्ण, आजकल हजुरले समस्त कौरवहरूमध्येबाट सर्वोत्तम सुहृद तथा दुवै पक्षका लागि नित्य प्रीति राख्ने सम्बन्धी हजुर बाहेक मैले अरू कोही देखेको छैन।
त्यहाँको एउटा ठुलो विश्वविद्यालयको चाहिँ मानार्थ कुलपति बनाएर उहाँलाई उहीँ नै राखेका थिए। योगी नरहरिनाथले नै फिर्ता लिएर आउनुभयो नेपालमा। नेपालमा ल्याएर उहाँले नै स्थापना गर्नुभयो, योगी नरहरिनाथज्यूले नै स्थापना गर्नुभयो। अनि त्यतिखेर नेपालमा चाहिँ के प्रचलन थियो भन्दाखेरि विशेष गरी श्री वैष्णव परम्परामा चाहिँ जन्मले पनि एकदम ब्राह्मणकै घरमा जन्मे बाहेक अरूलाई चाहिँ दीक्षा नै दिन्नथे। स्वामी प्रपन्नाचार्यले चाहिँ दक्षिण भारतबाट, उहाँको नाम कालेराई, स्वामी प्रपन्नाचार्य भएको श्री वैष्णव परम्परामा चाहिँ दक्षिण भारतमा के अरे तोताद्री गद्दीबाट चाहिँ।
यस प्रकार जब भन्नुहुन्छ तब अर्जुनले, हे भगवान कृष्ण, हजुर समस्त कौरवहरूका सर्वोत्तम सुहृद तथा दुवै पक्षप्रति नित्य प्रीति सम्बन्ध राख्ने, दुवै पक्षमा नित्य प्रिय सम्बन्ध राख्ने भएका कारण हे केशव, पाण्डवसहित धृतराष्ट्रका छोराहरूको मङ्गल सम्पादन पनि गर्नका लागि र यी दुवै पक्षको चाहिँ मङ्गल सम्पादनको कार्य गर्नका लागि हजुर सन्धिको चाहिँ इच्छा राखेर त्यहाँ जानुहोला। यस प्रकार अर्जुनले बताइसके पछाडि भगवान श्रीकृष्ण हस्तिनापुरतर्फ लाग्नुभयो। बाटोमा शुभाशुभ, मङ्गल अमङ्गल आदि विविध प्रकारका लक्षणहरूको वर्णन तथा चर्चा गर्दै बाटोमा विविध स्थानमा भगवान श्रीकृष्णलाई व्यक्तिहरूले सत्कार गर्छन्। सबका सत्कारहरू आदि प्राप्त गर्दै भगवान श्रीकृष्ण वृक्षस्थल पुगेर त्यहाँ विश्राम गर्नुभयो। तत्पश्चात त्यहाँबाट भोलिपल्ट ब्राह्मणहरूलाई चाहिँ अनेक प्रकारका भोजन आदि गराएर फेरि आफूले स्वयं भोजन गरेर रातमा त्यहाँ सुखपूर्वक निवास गरेर तत्पश्चात शीघ्रगामी घोडामा एकजना दूत गएर भगवान मधुसूदनको आगमनको समाचार चाहिँ धृतराष्ट्र आदिलाई सुनाए। तब धृतराष्ट्रको शरीर बडो रोमाञ्चित भयो। भीष्म, द्रोण, सञ्जय तथा परम बुद्धिमान विदुर आदिलाई यथावत सत्कार गर्नका लागि मन्त्रीहरूसहित दुर्योधनलाई चाहिँ आदेश दिँदै, हे कुरुनन्दन, एक अत्यन्त अद्भुत एवं आश्चर्यको कुरा के छ भन्दा घर घरमा स्त्री, बालक एवं वृद्धले जो चर्चा गर्छन्, जो यहाँका निवासी तथा जो बाहिरबाट आएका आनन्दपूर्वक सदा सर्वदा जसको चर्चा गर्ने गर्छन्, त्यो चर्चा के को गर्ने गर्छन् त भन्दाखेरि पाण्डवहरूको तर्फबाट परम पराक्रमी भगवान कृष्ण यहाँ आउनुहुन्छ। ती मधुसूदन हाम्रा लागि माननीय तथा सबै प्रकारले पूजनीय हुनुहुन्छ। शत्रुहरूलाई दमन गर्नेवाला भगवान श्रीकृष्ण यदि हाम्रो सत्कार साधनबाट सन्तुष्ट हुनुभयो भनेदेखि समस्त राजाहरूमा चाहिँ के छ त भन्दा आफ्नो सारा मनोरथ चाहिँ जो समस्त राजाहरूले पुरा गर्न सक्लान्। यसकारण भगवान श्रीकृष्णको स्वागत सत्कारका लागि आजैबाट तयारी सुरु होस्। बाटोमा अनेक प्रकारका विश्राम स्थलहरू बनाउनु र तत्पश्चात त्यो विश्राम स्थलमा चाहिँ मनोनुकूल मनलाई चाहिँ अनुकूल लाग्ने खालका सामग्रीहरू त्यहाँ राखिदिनु। महाबाहु गान्धारी नन्दन, कुनै यस्तो उपाय लगाऊ जसद्वारा श्रीकृष्णको हृदयमा तिमीप्रति प्रीति प्राप्त होस्। त्यस्तो कुनै प्रकारको उपाय लगाऊ अथवा हे भीष्मजी यस सम्बन्धमा के गर्नुपर्ने हो बताउनुहोस् भने पछाडि भीष्मजीले भुरी भुरी एकदम प्रशंसा गर्दै राजा धृतराष्ट्रसँग एकदम राम्रो कुरो हो यस प्रकार भन्नुभयो र ती सबैको अनुमति प्राप्त भएको जाने पछाडि दुर्योधनले अनेक स्थानमा सुन्दर जो सभा मण्डप तथा विश्राम स्थल विश्राम गर्नका लागि त्यो जो विश्राम स्थल बनाउनु पर्यो। यस प्रकार आफ्नो छोरालाई आदेश दियो। धृतराष्ट्रले भगवान श्रीकृष्णको आवगानी गर्नका लागि भनेर, त्यो आगवानीका लागि भनेर आफ्ना समस्त यदुवंशी पितामह आदि सबैलाई छोडेर यस प्रकार सबै पुत्र आदि सबैलाई चाहिँ यस प्रकार भगवानको स्वागत सत्कारमा खटायो। जनार्दनको दर्शन गर्नका लागि भनेर जो अनेक प्रकारका कन्याहरू, अनेक प्रकारका चाहिँ वधुटीहरू ती सबै त्यहाँ जम्मा हुन लागे। नगरमा चार एवं विशालमा चार विशाल विशाल ध्वजाहरू एवं पताकाहरू लगाइएको त्यो स्थिति जहाँ चाहिँ के छ त भन्दाखेरि त्यो सभामा चाहिँ अब जब प्रवेश गर्न भनेर लागे पछाडि, दरबारमा प्रवेश गर्न भनेर लागे पछाडि जसरी प्रजाले सूर्यदेवको दर्शन गर्छन् त्यसै प्रकार स्त्री पुत्र एवं बालक सहित सारा नगर चाहिँ महात्मा मधुसूदन भगवानको दर्शन गर्न भनेर आएको छ। नगरमा चारैतर्फ विशाल विशाल ध्वजा पताकाहरू लगाएको, भगवान श्रीकृष्ण चाहिँ जुन बाटोबाट आउँदै हुनुहुन्छ बडो दिव्य रूपले चाहिँ सजाइएको छ। तत्पश्चात चाहिँ भगवान श्रीकृष्ण जो आउँदै हुनुहुन्छ राजपथमा जल आदि छर्नु, धुलो रहित गर्नु, यस प्रकार धृतराष्ट्रले आदेश दिए पछाडि हे दुशासन, तिम्रो जो महल छ दुर्योधनको राजभवन भन्दा पनि श्रेष्ठ भएका कारण आज झाडु पोछा आदि सबै लगाएर सुसज्जित गरिदिनु। त्यो सुन्दर महलमा चाहिँ के छ त भन्दाखेरि कल्याणमयी कल्याणकारी रमणीय ऋतुहरूका वैभवले सम्पन्न तथा अनन्य धनराशिले समृद्ध त्यो स्थानमा कृष्णलाई राख्न चाहियो पाइयो भने पक्कै कृष्ण सन्तुष्ट होलान्। तब विदुर बार बार यहाँ धृतराष्ट्रलाई भगवान कृष्णको आज्ञाको पालन गर्नु, अब भगवान कृष्ण जो आउनु हुनेवाला छ, हजुर तिनै लोकमा श्रेष्ठतम पुरुष हुँदै गर्दाखेरि पनि सर्वत्र हजुरको जो सम्मान हुने हुँदै गर्दाखेरि पनि हे भारत, यो लोकमा हजुरको बडो प्रतिष्ठा र सम्मान भएर पनि यदि हजुरले यस्ता प्रकारका कर्महरू गर्नुहुन्छ, कस्ता कर्महरू त भन्दा अन्यायपूर्वक कर्म गर्नुहुन्छ भने हजुरको प्रतिष्ठा र सम्मान सिद्धिएर जान्छ। यसकारण यो जो समय हजुरको अन्तिम अवस्था बुढापाको समय छ, बुढेसकालको समय, यस्तो स्थितिमा हजुर जे गर्नुहुन्छ शत्रु अथवा जो लौकिक नियुक्तिले पनि ठिक भएन भने सुस्थिर विचारका कारण नै जो त्यो चाहिँ सुस्थिर विचार जसमा छ त्यो सुस्थिर विचारका कारण नै व्यक्तिमा चाहिँ जो स्थविर जो अवस्था भनेको ज्ञान आदिद्वारा चाहिँ वृद्धताको अवस्था प्राप्त हुँदैन। यस प्रकार अनेक हिसाबले चाहिँ विदुरले भगवान श्रीकृष्णलाई आह्वान गरेको थाहा पाए पछाडि तब विदुरले त्यहाँ गएर त्यो सभामा गएर चाहिँ यस प्रकार धृतराष्ट्रलाई भगवान श्रीकृष्णको आदेश जो छ त्यो पालन गर्नु, किनभने भगवान केशव उभय पक्षका कल्याणकारी कल्याणको इच्छा लिएर हिँड्ने भने जुन प्रयोजनले कुरुदेशमा आउनुभएको छ त्यो कुरुदेश उपहारका रूपमा प्रदान गरिदियो। हे राजेन्द्र, सदार कुल जो हे दशार कुलभूषण श्रीकृष्ण हजुर दुर्योधन तथा पाण्डवहरूमा सन्धि गराउन सक्ने तथा जो तपाईले भनेको चाहिँ अवश्य तिनीहरूले पनि पालन गर्छन्। यसकारण तपाईले चाहिँ के छ त भन्दाखेरि कौरव एवं पाण्डुमा चाहिँ जो सन्धि गराउन सक्नुहुन्छ। हे महाराज, हजुर हुनुहुन्छ एवं पाण्डव आफ्ना पाण्डवहरूले आफूलाई कहिल्यै टुहुरो मान्नु परेन। त्यसै गरी हजुर भएकै कारण हाम्रा जीवनमा आइपरेका अनेक प्रकारका सङ्कटहरू, अनेक प्रकारका चाहिँ कष्टहरू हजुरका कृपा भएका कारण सहजतापूर्वक हाम्रो चाहिँ पूर्ति भएको छ। यसकारण जो भगवान कृष्ण आउनुहुन्छ उहाँका प्रति आतिथ्यताको भाव राखेर यस प्रकार प्रार्थना गरेर उहाँले जे जे भन्नुहोला त्यो मान्नु। यसरी चाहिँ बार बार धृतराष्ट्रलाई चाहिँ सम्झाउँछन्। तब दुर्योधन के गर्छ त भन्दाखेरि, हे पिताजी, आफ्नो मर्यादाबाट कहिल्यै च्युत नहुनेवाला कृष्ण सम्बन्धमा विदुरजीले जे भने त्यो ठिकै छ। जनार्दन कृष्णको चाहिँ कुन्तीका छोराप्रति अटुट अनुराग छ जो फोड्न वा बिगार्न सकिन्न। हजुर जो जनार्दनको सत्कारपूर्वक जनार्दनलाई चाहिँ सत्कारपूर्वक अनेक प्रकारका धन रत्न आदि उपहार दिन चाहनुहुन्छ त्यो सर्वथा दिनु अनुचित छ। किनभने म श्रीकृष्ण चाहिँ ती वस्तुहरूका अधिकारी छैनन् भनेर भन्दै छुइनँ, बरु मेरो दृष्टि के छ त भन्दाखेरि वर्तमान देशकाल परिस्थिति चाहिँ योग्य छैन। यसकारण विशेष सत्कार त होस्, तर श्रीकृष्ण चाहिँ डरका कारण मलाई पुज्दैछन् भन्ने श्रीकृष्णमा भाव नआओस्, हामी डराए समान पनि नदेखियोस्। यसकारण हामी डराएका छैनौँ भन्ने देख्दै कृष्णलाई चाहिँ स्वागत सत्कार गर्नुपर्छ। तब यहाँ क्षत्रियको अपमान जो हुँदैछ त्यो सोचेर क्षत्रियले त्यस्तो कार्य गर्न हुन्न, यो मेरो निश्चय छ। यसकारण मेरो मत के छ त भन्दा समयभन्दा अगाडि केही प्राप्त हुँदैन। किनभने यदि यस्तो हुन्थ्यो भने कार्यप्रणाली त्यो कार्यप्रणाली डामाडोल भएर जाने थियो। यसकारण कार्यप्रणाली यसै रूपले विकास गरिएको छ। जब कलह आरम्भ आदि भयो तब अतिथि सत्कारद्वारा चाहिँ प्रेम देखाउनाले मात्र पनि शान्ति प्राप्त भएको स्थिति छ। तर के छ त भन्दाखेरि दुर्योधनले चाहिँ जब यो कुरा सुन्यो तब जब दुर्योधनले यस प्रकार विचार गरे पछाडि के भन्छ त भन्दा दुर्योधनका यस्ता विचारहरू सुनिसके पछाडि भीष्मले के भन्नुहुन्छ त भन्दा, किन दुर्योधनलाई चाहिँ के विचार आयो भन्दाखेरि अब जो हुनुपर्ने छ त्यो भएरै छोड्छ। यसकारण कृष्णले अर्जुनहरूप्रति यी पाण्डवहरूप्रति विशेष प्रेम सद्भाव राख्ने भएका कारण के छ त ती श्रीकृष्णले चाहिँ क्षत्रिय उचित कर्म नगरेका कारण हामीले यदि कृष्णको कुरा मानेर कृष्णले जे भन्छन् त्यसलाई हुन्छ भन्यो भनेदेखि हामीदेखि डराएर सन्धि गरे यस्तो भन्ने छन्। अतः मेरो मत के छ भने कृष्णलाई स्वागतका क्रममा के पनि नदिनु, किनभने यसो गर्नाले चाहिँ के छ त भन्दाखेरि हामी डराएका छैनौँ भन्ने कुरा बुझिन्छ, अन्यथा हामी डराएर चाहिँ घुसक्वायौँ भन्ने बुझ्छन्। तब दुर्योधनको यो कुरा सुनेर कुरुकुलका वृद्ध पितामह भीष्मले विचित्र वीर्यकुमार राजा धृतराष्ट्रसँग, हे राजन, श्रीकृष्णको कसैले सत्कार गरोस् कि नगरोस् उहाँ यसबाट कुपित हुनुहुन्न, किन उहाँ निरपेक्ष हुनुहुन्छ। ए लु मलाई कसैले स्वागत गर्यो भनेर ओहो दङ्ग पर्ने अथवा मलाई कसैले वास्ता गरेन भने बडो कुपित हुने, यस्तो भगवान कृष्णको स्थिति छैन। तर भगवान कृष्ण अवहेलना योग्य पनि हुनुहुन्न, अतः कसैले पनि उहाँको अपमान वा अवहेलना गर्नुहुन्न।
श्रीकृष्ण जो कार्यलाई मनमा ठेक मान्नुहुन्छ त्यो केही उपाय लगाएर भए पनि गराएरै छोड्नुहुन्छ। अत महाबाहु कृष्णले जे भन्नुहोला निशङ्क भएर सुनेर तत्पश्चात वासुदेवनन्दन श्रीकृष्णलाई मध्यस्थ बनाएर शीघ्र पाण्डवहरूका साथ सन्धि गर्नुपर्छ। तब दुर्योधन भन्छ, हे पितामह, हे नरेश्वर, अब यस सन्धिको कुनै सम्भावना छैन, न त म जीवनभर पाण्डवहरूका साथ मिलेर चाहिँ यस प्रकार यो राज्यको उपभोग गर्न सकुला, यो पनि सम्भव छैन। यस समय मैले जो महान कार्य गर्ने निश्चय गरेको छु त्यो सुन्नुहोस्। पाण्डवहरूका जो सबै सहारा श्रीकृष्णलाई चाहिँ यहाँ आए पछाडि जब त्यो सन्देश लिएर आउलान् तब म तिनलाई बाँध्नेछु, कैदी बनाउनेछु। ती कैदी भइसके पछाडि समस्त यदुवंशीहरू, ती भूमण्डलका राजा तथा जो सारा पाण्डवगण आदि चाहिँ के भए त भन्दाखेरि मेरो आज्ञाको अधीन भएर जानेछन्। भगवान श्रीकृष्ण जो छन् यहाँ जब आउलान्, मैले बन्दी बनाए पछाडि यदि त्यो जो अन्य पाण्डवहरू कृष्णकै भरमा युद्ध गर्न भनेर लागेका थिए भने मैले कृष्णलाई एकपटक बन्दी बनाए पछाडि तिनीहरूको युद्धको उत्साह पनि सकिन्छ। यस प्रकार बार बार जब भन्न लाग्यो, श्रीकृष्ण यस समय दूत बनेर आउँदैछन्, हाम्रा लागि प्रिय एवं जो हामीसँग चाहिँ हाम्रो हित हुने तथा कौरवहरूको पनि हित हुने यस्तो कुनै उपाय यस्तो दशामा कैद गर्न योग्य कसरी हुन सक्छन्? यस प्रकार चाहिँ धृतराष्ट्रले दुर्योधनलाई सोध्छन्, हे प्रजापालक दुर्योधन, कि यस्ता कुराहरू मुखबाट पनि ननिकाल, किनभने मैवं वोच प्रजापालः नैष धर्मः सनातनम, कि जो तिमीले भन्दैछौ यो सनातन धर्म होइन। त भीष्म भन्नुहुन्छ, हे धृतराष्ट्र, तिम्रो यो मन्दबुद्धि पुत्र कालको वशमा जकडिएको छ, यो आफ्नो हितैषी एवं सुहृद जो छन् तिनले सम्झाउँदाखेरि पनि मान्दैन र अनर्थलाई सदा सर्वदा अपनाएर रहन्छ। अनायास नै महान कर्म जो आउने श्रीकृष्णसँग भिडेर त्यो तिम्रो चाहिँ पक्का तिमी दुर्बुद्धि भयो, किनभने आफ्ना मन्त्रीहरूसहित क्षणभरमा नष्ट गर्ने भयो, किनभने यस्ता अत्यन्त एवं महान कर्म जो गर्ने भगवान कृष्णसँग जुझ्ने बारेमा, लड्ने बारेमा कुरा गर्दैछौ। अनि सर्वथा धर्मको त्याग गरिदिएका कारण यो दुर्बुद्धि पापी एवं क्रूर दुर्योधनको अनर्थयुक्त कुराहरू सुन्न मलाई फिटिकै इच्छा छैन। यति भनेर भरतश्रेष्ठ सत्यपराक्रमी वृद्ध पितामह अत्यन्त कुपित हुनुभयो र त्यो सभाभवनबाट उठेर बाहिर जानुभयो। जब भीष्मदेव हिँड्नुभयो, तत्पश्चात यता वृकस्थलमा प्रातकालीन जो कर्म आदि सकाएर भगवान श्रीकृष्णले सारा नित्य कर्म पूर्ण रूपमा गरेर फेरि ब्राह्मणहरूलाई भोजन आदि गराएर आज्ञा लिएर हस्तिनापुरतर्फ जानुभयो। तब जब भगवान श्रीकृष्ण पुग्नुभयो हस्तिनापुरमा, प्रज्ञाचक्षु राजा धृतराष्ट्र, दुर्योधन अनि जो प्राज्ञचक्षु राजा धृतराष्ट्र, दुर्योधन, द्रोणाचार्य, भीष्म आदि सबै चाहिँ जो आफ्नो आफ्नो आसनमा बसेका थिए ती सबै खडा भए। अनि कृपाचार्य, सोमदत्त तथा महाराज वाल्मीकि सबै उठेर भगवान जनार्दनको चाहिँ सम्मान गर्न लागे। तत्पश्चात यथोचित रूपमा राजा आदिबाट सम्मान प्राप्त गरिसके पछाडि भगवान श्रीकृष्ण सबैलाई त्यहाँ दर्शन दिनुभयो अनि त्यहाँ प्रार्थना गर्न लागे। तब प्रार्थना आदि, हे कमलनयन, हजुरको दर्शनले मलाई जो प्रसन्नता प्राप्त भएको छ त्यसको मैले के वर्णन गरौँ। हजुर समस्त देहधारीहरूका अन्तरात्मा स्वरूप हुनुहुन्छ, हजुरसँग के लुकेको छ र? यस प्रकार अनेक हिसाबले जब स्तुति हुन लाग्यो यहाँ, तब भगवान श्रीकृष्ण यी सबैको आतिथ्यता ग्रहण गरिसके पछाडि तत्पश्चात धर्मका ज्ञाता विदुरजीले पाण्डवहरूको सम्बन्धमा कुशल मङ्गल भएको समाचार सोध्नुभयो। विदुरजी बडो बुद्धिमान, सबै प्रत्यक्ष देख्ने भगवान श्रीकृष्णबाट सदा भगवान श्रीकृष्णले सदा तत्परमा रहने इच्छा भएका रोष शून्य प्रेमी सद्बुद्ध जो सुहृद सद्बुद्धि बुद्धिमान विदुर जो हुनुहुन्छ, पाण्डवहरूको चेष्टाहरू चाहिँ भलिभाँति यहाँ विधिवत रूपमा सुनाइयो। तब भगवान श्रीकृष्ण कुन्तीको समीप जानुहुन्छ। कुन्तीले युधिष्ठिर आदिको कुशल मङ्गल आदि के कस्तो छ यस प्रकार समाचार सोध्नुहुन्छ। अनि यस प्रकार कुन्तीले चाहिँ अनेक हिसाबले प्रश्न गर्दै तब आफ्ना जीवनमा आइपरेका दुःखहरू स्मरण गरेर विलाप गर्दै रुन लाग्नुहुन्छ। तब कुन्तीलाई आश्वासन दिन लाग्नुहुन्छ भगवान कृष्ण। अब कुन्तीले अनेक प्रकारले चाहिँ प्रश्न गर्छन्, भगवान कृष्ण आश्वासन दिनुहुन्छ, आश्वस्त पार्नुहुन्छ। कुन्ती चाहिँ के छ भन्दा आफ्ना दुःख, अझ विशेषतः आफ्ना छोराहरूले पाएको दुःखलाई स्मरण गर्दै वार वार चाहिँ विलाप गर्दै रुनुहुन्छ। मेरा छोराहरू जो हर्ष क्रोध जितिसकेका, सदा सर्वदा ब्राह्मणहरूको हित साधनमा लाग्ने, सबैप्रति चाहिँ समभाव राख्ने, सत्यवादी तथापि शत्रुहरूको अन्यायले विवश भएर प्रियजनहरूलाई छोडेर, सुखभोगलाई छोडेर रुँदै गरेकी कपाल छोडेकी द्रौपदीलाई लिएर वनमा जानुपर्ने स्थिति भयो। यी सारा चाहिँ जो त्यस्तो अर्जुन जसको धनुषको टङ्कारले मात्र त्रैलोक्यलाई गुन्जयमान गराउँदै हृदयमा कम्पन गरिदिने, सदा सर्वदा धर्ममा स्थित रहने धर्ममय युधिष्ठिर अनि महाबलशाली जसका बाहुबल 10,000 हात्ती समान छन्, त्यस्ता बलशाली महाबाहु भीमसेन, यी सबै के छ त भन्दाखेरि जब भेरी मृदङ्गका नाद आदि शङ्ख एवं वेणुको ध्वनि तथा शङ्ख आदि बजाउँदै चाहिँ नकुल र सहदेवलाई साथमा लगाएर युद्धमा होमिएलान्, तिनलाई कसले जित्न सक्ला? त्यस्ता मेरा छोराहरू शत्रुहरूबाट अनेक प्रकारका भलिभाँति कष्टहरू प्राप्त गरेर बडो के भएका छन् त भन्दाखेरि बडो कृश भएका छन्। जो सुकुमार युवक शौर्य सम्पन्न दर्शनीय यस्ता पाँच भाइ मेरा छोराहरू अनि पाञ्चाल राजकुमारी जो अग्निबाट प्रकट भएकी सर्वथा दुःख पाउनका लागि चाहिँ तिनले दुःख पाउनै नहुने, दुःख पाउनका लागि सर्वथा कुनै योग्यता नभएकी त्यस्ती पाञ्चाली राजकुमारी द्रौपदी जो सदा सर्वदा चाहिँ आफ्ना पतिहरूको प्रिय गर्ने इच्छा राख्थिन्, यी सबैको जो बडो सबै प्राणीहरूप्रति दयालु लज्जाशील महान जो अस्त्रवेत्ता कोमल सुकुमार धार्मिक यस्ता यी मेरा सन्ततिहरू सर्वथा के थियो त दुःख पाउन योग्य थिएनन्। तर पनि के छ भन्दा दुर्योधनले मेरा पुत्रहरूलाई कपट द्यूतद्वारा राज्यबाट वञ्चित गरेर यो दुरअवस्थामा रहँदा पनि आज 14 वर्ष बित्दैछ। यदि सुख भोग्ने जो सुख भोग्नेको अर्थ पुण्यको फलको क्षय हुनु हो भनेदेखि पनि पापको फलस्वरूप दुःख भोगले गरेका कारण अब दुःख पश्चात सुख नै प्राप्त हुनुपर्ने हो। तथापि अझ पनि म सुख प्राप्त गर्ने कुनै उपाय देख्दै छुइनँ। मैले जो कष्ट भोगेको छु म आफैलाई दोषी मान्छु। न दुर्योधन पितरम त्वयैव गार्येयं नामात्मनं न सुयोधनं येनेहं कुन्ती भोजाय धनं वृत्तैरिवार्पितः। मेरा सन्ततिले किन दुःख पाए, यो पो मलाई बडो आश्चर्यको कुरा छ। यो मातृ स्नेह भनेको यो हो। आफ्नो दुःखका लागि त म नै दोषी हुँ, मेरै दोष मेरै अपराधका कारण पूर्वजन्मकृत प्रारब्धका कारण मैले दुःख पाएँ, तर मेरा सन्तानहरूले किन दुःख पाएका छन्? ती त के छन् त भन्दाखेरि सदा सर्वदा।